My cat. च्याउवाली च्याउ। Hello, good morning. हामी चाहिँ च्याउमा हिँड्नु लागेको है। Okay, let's go. मेरो चस्मा घाम छ, चस्मा त लाउनु पर्छ नि। ए, यहाँ दबाई दिएको छ के, यो दबाई चाहिँ के घामले रिङ्गटा लाग्छ नि, धेरै घाम भयो भने त्यस्तो नहुने दबाई रे, खाऊ भन्छ। कस्तो छ अब? उसले चाहिँ खायो है, खानुभयो। उहाँले चाहिँ खाइस्यो, म पनि खाइसिन्छु है त, कस्तो रहेछ। चर्को घाममा चाहिँ रिङ्गटा नलाग्ने भन्छ। आयो। What medicine there? रक्सी जस्तै छ त। This is रक्सी, not रक्सी। रक्सी चाहिँ बुझ्छ क्या, नेपालमा भन्काएको छ नि त, कोदोको रक्सी, चामलको रक्सी, गाउँतिर कोदोको रक्सी जस्तै छ। I feel same रक्सी, डार्लिङ।
Eh,
same रक्सी।
Not.
ल, म चाहिँ अब रेडी भएँ है। चस्मा बिर्सेछु र अनि चस्मा पनि बोक्नु त बोकिराखेको थिएँ, अहिले लगाएर निस्किने हो है। ल, हामी चाहिँ अब जङ्गल पुगेर भेट्छौँ है त। च्याउ कस्तो पाउँदो रहेछौँ आज। रुखको ठुटाको च्याउ खोज्नु पर्नेछ। बजारभरि रुखको ठुटाको च्याउ राखेर यहाँ। ल, हामी चाहिँ जङ्गलमा गएर भेट्छौँ ल। ल, bye bye, see you later. मेरो लट्ठी लिनु जाँदैछ है, कसले लट्ठी राखेछ। नागा पुसु निदा। आ निदा मियो फुटे मियो चो थ्या छ्यान्थ्या हो, छ्यान्थ्या हो, चिन्थ्या मियो। यसको लट्ठी अस्ति राखिराखेको यहाँ थियो है, लगिदिएछन् कसले। चिगा पुखाउमा यहाँभरि लडाइराखेको छन्, लडाउनु त चलियो हो इगा। यी राख्छ क्या मान्छेहरूले लट्ठी। Here यो निदा कसले लगेर यहाँ राखिदिइराखेछ क्या उसको त। के गर्ने त त्यही पो त यहाँ राखिदे। यस, ओके, अब जाऊँ ल त। उही बारुला पो रहेछ फेरि यहाँ त। ए ल, जाऊँ है त। हाम्रो चाहिँ यहाँ के सल्लाह भयो भने उहाँ चाहिँ यता उहाँकै जङ्गलमा जाने, म यतै जाने, भरे माथि बिचतिर भेट्ने भन्ने सल्लाह भयो है। हौ त चिनाइ त।
Looking like.
Okay. Who win, okay?
Okay.
You here, yeah? Okay. I go from here?
Okay.
Okay. And see you.
See you.
Bye bye. Good luck.
No speak.
Okay. ल, म चाहिँ यताबाट जाने है।
गुड लक भनेको नभन् त्यस्तो, तिमीले गुड लक भन्छ कि पाउँदैन भन्छ क्या। म चाहिँ माछातिर जाँदा पनि गुड लक भनिदिन्छु, तैँले गुड लक भनेपछि माछै परेन भन्छ नि त। यहाँ कटुसहरू पनि रेडी। कटुस, अब कटुस पनि जङ्गलभरि हुन्छ है, कुनै त टिपी पनि सक्यो। ल जाऊँ है त च्याउमा। Hello, hi, good morning, welcome, welcome back to my YouTube channel again. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा भन्दै म चाहिँ अब यहाँबाट, यो चाहिँ सानो सल्लाघारी हो, यहाँबाट माथि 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 जान्छु त्यो ठुटामा, मरेको रुखहरू भएको जङ्गलमा कतिको पाउँछ। तर हामी सुतिराखेको बेला मान्छेहरू च्याउ टिपेर झरिसक्छ। ल जाऊँ है त। के गर्ने होला है, सल्लाघारीको च्याउ मात्रै पाउँछु त हौ, रुखको ठुटाको च्याउ खोज्न। रुखको ठुटाको त बाँकी राखेको छैनन्, मैले मसिनो मसिनो पनि टिपेको छु, टिप्नु चाहिँ त्यो छोडिराखेकोहरू। अब चाहिँ यसलाई ध्यान दिँदैनन् क्या यो सल्ले च्याउलाई। म चाहिँ माथि आइपुगेको छु है, त्यो रुखको ठुटामा पस्नु भनेर। रुखको ठुटा भन्दा पनि मरेको हो, नयाँ रुखको ठुटामा त हुँदैन। यिनीहरू देखिराखेको क्या, त्यहाँतिर पनि रहेछ। ए बाबा, मलाई चाहिँ यही मिठो लाग्यो, त्यो मरेको रुखमा पलाउने त्यो बजारतिर देखाएको थिएँ नि अस्ति भिडियोमा, त्योभन्दा चाहिँ यो मिठो लाग्यो है मलाई चाहिँ। तर त्यो चाहिँ अहिले किन्यो भने चाहिँ अलिक सस्तो पर्छ होइन, अब सबैले किनेर लगेर सुकाएर राख्छ क्या उनीहरूको न्यु इयरमा खानुको लागि, न्यु इयरमा बनाउँछन्। त्यो चाहिँ प्रत्येक घरमा हुन्छ, लोकल कुखुरासँग मिसाएको त्यो च्याउलाई चाहिँ है, त्यो जुन मरेको रुखमा अनि मर्नु लागेको रुखमा, मरेको ठुटामा, मरेर पुरानो भइसकेको ठुटामा हो, त्यो नयाँमा त हुँदैन। त्यो च्याउलाई चाहिँ त्यस्तो गर्छन् है। अनि मलाई चाहिँ यो मिठो लाग्यो फेरि त्योभन्दा। त्यो चाहिँ सुकेको हुन्छ नि त नि, सुकेको गुन्द्रुक चपाए जस्तै हुन्छ क्या त्यो चाहिँ। म पोहोरको साल यसमा के टन्नै थियो, अनि यहाँ आएको त यति पो कि पलाइराखेकै दुईटा। मान्छेले आउनु चाहिँ कति चेक गर्नु आयो होला। पोहोरको साल त यहाँ पक्कै पलाएको थियो, यसपालि चाहिँ पलाएको छैन रहेछ अहिले, बाँकी होला पलाउनु। दुईटा पो। यो चाहिँ अस्ति मैले बजारमा देखाएको थिएँ नि, त्यो चाहिँ यो हो। तिनीहरू खोइ त्यो च्याउ व्यापारीहरू कहाँ कहाँ टाढा टाढा जङ्गलमा जान्छ होला क्या। यो चाहिँ मरेको रुख हो नि त, ए पोहोरको साल चाहिँ ऊ माथि माथिसम्म थियो हो, उता अर्को पनि छ, यो दुइटैमा थियो। यसपालि त दुइटा मात्रै भेटेँ यहाँ, अब पलाउँछ होला। भेटिनँ रुखको ठुटामा पलाउने च्याउ। त्यो फर्किँदैछु सल्लाघारीतिर, अनि अलिक खोइ कस्तो कस्तो ठाउँमा चाहिँ पलाएको छ क्या। अहिले पलाउने बेलै भएको छैन होला है, यिनीहरू मरेको रुख हो, छैन। च्याउ पलाउनु थाल्यो भने त मान्छे पनि स्याट्टट्ट हुन्छ नि त, कुखुराको माउले चल्ला हिँडाएको जत्तिकै मान्छेहरू पनि छैन हो। अनि चेक गर्नु चाहिँ आएको आउँछ मान्छेहरू, हिँडेको त्यहाँ पाइला देख्छ नि त जङ्गलभित्र पनि छैन। म चाहिँ सल्लाघारीतिर लाग्दैछु। अस्तिको दिन पानी परेको छ, कुनै कुनैमा चाहिँ छ बरु यी सल्लाघारीको च्याउ नै यी झ्याप्पै भेट्छ।
अब यो माथि चाहिँ सल्लाहको रुख छैन नि त, यहाँ चाहिँ छ क्या, यहाँबाट सुरु हुन्छ। यता झ्याप्प यो भेटिराखेँ कि, ल यही ठिक छ। ए खासमा यो अलिक माथि माथि त्यो च्याउ व्यापारीहरूले चाहिँ अलिक माथि माथि गएर ल्याउँछ होला कि, टाढा टाढा कहाँ कहाँ कहाँ। त्यो च्याउ त रुख माथि माथिसम्म पो हुन्छ त, माथि माथि एउटा रुखमा पलायो भने त भुइँदेखि सजिएर रुख माथि माथि पुगेको हुन्छ है। यही ठिक छ। लु पलाएको छैन भने के को जबरजस्ती, कुनै कुनैमा चाहिँ पलाएको छ क्या, तर यो माथिको चाहिँ पलाएको छैन रहेछ। यो माथि चाहिँ त्यही मैले अस्ति बजारमा देखाएँ नि, हो त्यस्तै ठुलो ठुलो हुन्छ क्या यो माथि चाहिँ। अलिक तल तलको चाहिँ मसिनो मसिनो हुन्छन्, तिनीहरू चाहिँ पलाएको छन् तलतिर, तर तिनीहरू पनि केही बाँकी छैन, सबै लगेको। धरन धनकुटा भेडेटार सोल्ठी जिउ हुन्न है घरबार। धरन धनकुटा भेडेटार सोल्ठी जिउ हुन्न है घरमा। यही च्याउले माया गरिराखेको छ है मलाई चाहिँ हो। कलर पनि राम्रो छ नि है, म चाहिँ कलर पनि राम्रो लाग्छ हो, अनि मिठो पनि लाग्छ त्यो मरेको रुखमा पलाउने भन्दा यो सल्लाह घारीमा पलाउने च्याउ। त्यहाँ पनि एउटा छ पर। धरन धनकुटा भेडेटार सोल्ठी जिउ हुन्न है घरमा। म चाहिँ च्याउ लिएर यहाँ आइपुगेँ है। च्याउ केलाउँदै बस्नु पर्यो। अर्को च्याउ बहादुर त कता हो कता हो। म्याप त पठाउँछ, लोकेसन पठाइदिन्छ, हेर्नै जानिनँ म। उनीहरूको भाषामा आउँछ है, अनि त कता कता। ल, म चाहिँ यहाँ च्याउ केलाउँदै यहाँको भिडियो पठाइदिएको छु, यहीँ आउँछ होला है। म च्याउ केलाउँदै बस्छु ल। च्याउ, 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 च्याउ। च्याउ चाहिँ नि मिक्स छ है। च्याउ चाहिँ मिक्स छ, रुखको, मरेको रुखको ठुटा, मरेको रुखको अनि सल्ले चाहिँ मिक्स भयो आज पनि च्याउ चाहिँ है। ल, म चाहिँ केलाउँदै बस्छु ल, पर्खेर। आइपुगेछ है, आइपुगेछ। हेरौँ है त च्याउ कति ल्यायो, कति ल्याउनु ल्याइसियो त च्याउ। उडी उडी चुप्पा, उडी उडी चुप्पा। खोइ। ओ my goodness, एउटा यो बाँदरको भुट्ला पनि भेटेछ। ए, यो बाँदरको भुट्ला चाहिँ, तर बिचरा घामले सुकेछ अस्ति। यो चाहिँ बाँदरको भुट्ला चाहिँ, खोइ, यो चाहिँ छे, छे, वा एन्ड नि। What that?
This good.
That monkey. त्यो monkey च्याउ पनि खोइ यिनीहरूको भाषा बाँदरको भुट्ला च्याउ भन्दो रहेछ हौ यिनीहरूको भाषामा। अनि ठ्याक्कै बाँदरको भुट्ला जस्तै देखिने के, यी सलक्कै परेको।
नाम पनि ठ्याक्कै राखेको, ठ्याक्कै त्यस्तै देखिने। अनि त म त पकाएर खाँदा त यो पनि कस्तो पुरानो पुरानोहरू कहिले कहिलेको राखिराखेको हुन्छ है यो पुरानो पुरानो बेच्ने ठाउँमा। यिनीहरू पनि महँगो महँगो रहेछ यिनीहरू पनि है। छ्या, यो चाहिँ हो क्या त मरेको रुखमा पलाउनेहरू हुर्किगएको भेटाएछ। आया, मसँग गएको भए बरु यो रातो च्याउहरू, यो सल्लाघारीको च्याउहरू पाउँथ्यो कति। छ्या छ्या छ्या। हामी चाहिँ अब जानु लागेको। मेरो नै उसलाई पनि आधा बनाइदिएको। मेरो त भरिगएको थियो नि त टन्नै। यहाँ च्याउ खोज्नेहरूको लट्ठी, यसरी लट्ठीहरू यहाँ फालिराखेका छन् है। यता पनि छ, फेरि आउँदा लग्छन् लट्ठीहरू। मेरो चाहिँ तलै लगेर राख्छु, किनभने यहाँबाट सिधै आइन भने उताबाट गयो भने। ल, हामी चाहिँ अब जानु लागेको है त। Okay, go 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 go. उसलाई पनि झोला बोकाएर, सानो झोला दिएर त्यहाँभित्र एउटा केक अनि पानी बोकाइदिएको नि। मोबाइलको किराहरू क्या तर लट्ठीहरू हेर्नु न यहाँ, यसरी फालिराख्छन् लट्ठीहरू। अनि हामी जसले टिप्दा पनि हुन्छ आउँदा, तर म चाहिँ मेरो लट्ठी तलै राखिराख्छु। ल बाई बाई जङ्गलहरू। यहाँ घरमा धुवा निस्किराखेको छ नि। यिनीहरूले चाहिँ अब त्यस्तोबाट चाहिँ मुनि चाहिँ खाट हुँदो रहेछ, यस्तो घरको चाहिँ खाट हुँदो रहेछ। अनि दुईटा छ नि होइन, यहाँ दुईटा छ नि यो घरको धुवा निस्किने। यो मुनि दुईटा कोठा हुँदो रहेछ क्या यस्तो घरको चाहिँ। यस्तो घरको चाहिँ दुईटा कोठा हुँदो रहेछ। अनि चुलो दुईपट्टि हुँदो रहेछ। अनि दुईपट्टि चुलो हुन्छ, अनि दुईपट्टि आगो लगाउँछन् रहेछ जाडो महिनामा चाहिँ। अनि त्यसले त्यो खाट तातिँदो रहेछ, खाना बनाउने अनि खाट तातिने, अनि तातो हुँदो रहेछ कि जाडो महिनामा त, हिउँमा त यिनीहरूको खाट त। त्यही कारणले यस्तो दाउराहरू राख्छ क्या यिनीहरूले चाहिँ। अनि ढोट जति चाहिँ, मकैको ढोट जति चाहिँ आगो सल्काउने। गोलभेडा नखाएर हेर्नु त्यहाँ पाकेर पहेँलै, तर यो गोलभेडा चाहिँ गुलियो हुन्छ है, सलाद खाने सुठुनी। ए, तल पुगिसक्यो। म चाहिँ भिडियो बनाउँदा ठिक्क भिडियो पनि हल्लाउँदै बनायो, हल्लाउँदै भिडियो बनायो। ल च्याउवाली अब चाहिँ हिँड्यो है, हिँड्यो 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 च्याउवाली च्याउ बोकेर। ल म भिडियोलाई पनि यहीँ बाई बाई गर्छु ल।